हेलो फ्रेन्ड, आज हामीहरू डिस्कस गर्छौँ क्लास 10 को सी म्याथको च्याप्टर नम्बर 8 बीजीय भिन्नको बारेमा, जसलाई हामी अल्जेब्रिक फ्र्याक्सन पनि भन्छौँ। र यो अल्जेब्रिक फ्र्याक्सन बुझ्नको लागि तपाईहरुलाई केही बेसिक टर्महरू अथवा केही बेसिक फर्मुलाहरू याद हुनु पर्यो, ठीक छ। त्यो बेसिक टर्म के छ र बेसिक फर्मुलाहरू के छ म यहाँ बोर्डमा लेखेको छु, त्यो सबै तपाईहरुलाई आउनु पर्यो, ठीक छ। फर्स्टमा के छ कि खण्डीकरण गर्नुहोस्, जसलाई हामी फर्स्ट इन्टु लास्ट भन्छौँ। सेकेन्डमा के छ, कमन लिनुपर्ने, त्यो खण्डीकरण आउँछ भने यो पनि आउँछ, ठीक छ। त म खण्डीकरणको बारेमा विस्तार रूपले अलि भनिदिन्छु, ठीक छ। कि मानौ कि ए स्क्वायर अनि प्लस 5a अनि प्लस 6 दिएको छ, ठीक छ। A square plus 5a plus 6a दिएको छ। यो इक्जाम्पल मैले यहाँ लेखिलिएँ, ठीक छ। अब यसलाई के गर्नुपर्छ हामीलाई कि खण्डीकरण गर्नुपर्छ। त खण्डीकरणमा के छ कि फर्स्ट इन्टु लास्ट, ठीक छ। राम्रोसित हेर्नु तपाईहरू, ठीक छ। त यो फर्स्ट र यो लास्टलाई मल्टिप्लाई गर्नुपर्छ। त फर्स्ट र लास्टलाई मल्टिप्लाई गर्छौँ भने कति आउँछ, 6a square, के 6a square, अनि यो बिचमा कति छ, 5a। यसको अर्थ के भयो कि मल्टिप्लाई गरेर मलाई 6a square ल्याउनु छ, एड अथवा सबट्र्याक्ट गरेर मलाई 5a ल्याउनु छ। अब यस्तो कुन सङ्ख्या छ जसलाई मल्टिप्लाई गर्छौ भने त 6a square आउँछ, एड अथवा सबट्र्याक्ट गर्छौ भने 5a आउँछ। यस्तो कुन सङ्ख्या छ, त्यो सङ्ख्या तपाईहरुलाई खोज्नुपर्छ। त लाइक मैले बुझेँ कि 3 2 छ त्यो सङ्ख्या, 3 र 2, 3 र 2 लाई एड गर्छौ भने 5 भइहाल्छ, फेरि 3 र 2 लाई मल्टिप्लाई गर्छौ भने 6 भइहाल्छ। त 3 र 2 हुन्छ। त्यहाँ के लेख्नुपर्छ कि यो a square as it is लेखिदिनु अनि यो 5a को सट्टामा के पुट गरिदिनु, 3a plus 2a अनि यो प्लस 6 जस्ताको त्यस्तै। मैले के गरेँ कि यो 5a को सट्टामा यो पुट गरिदिएँ यति, ठीक छ। अब यहाँबाट के निकाल्नु छ, कमन गर्नुपर्छ, ठीक छ। कमन लिनुपर्छ, त्यो के यो लिनुपर्छ, कमन लिनुपर्छ। त कमन लिँदाखेरि दुई दुईवटा टर्ममा हुन्छ अथवा तिन तिनवटा टर्ममा हुन्छ। र कमन लिनको लागि हेर्नुपर्छ कि त्यसमा कतिवटा टर्म दिएको छ। त कमन लिनको लागि इभन टर्म दिएको हुन्छ। लाइक मैले यहाँ लेख्छु 3x square अनि प्लस 5x अनि प्लस 5 भयो। त्यसबाट कमन आउँछ केही? यस्तो कुनै सङ्ख्या छ जुन तिनवटैमा छ? छैन यस्तो कुनै सङ्ख्या जुन तिनवटैमा छ। त कमन लिन सक्छौ भने यो दुईवटामा मात्र लिन्छु। यो तिनवटामा लिनको लागि यहाँ कुनै न कुनै सङ्ख्या हुनु पर्यो जुन तिनवटैमा हुनु पर्यो, ठीक छ। त खास गरेर कमन दुई दुईवटामा लिन्छ, ठीक छ। कतिमा? दुई दुईवटामा। त यो दुवैमा अनि यो दुवैमा कमन निकाल्नु, ठीक छ। त कति आउँछ यसको कि यो दुवैमा कुन यस्तो टर्म छ जुन दुवैमा छ? ए छ। त के कमन आउँछ यसमा? ए, अनि ए प्लस 3 भयो। त्यसपछि यो दुवैमा यस्तो कुन टर्म छ जुन दुवैमा छ? दुवैमा छ। त्यसमा त कुनै हेराइरहेको छैन। त हेराइरहेको छैन भने नम्बरमा हेर्नु, के नम्बरमा? यदि मैले यहाँ 2 लिएँ भने ए प्लस यहाँ के भइहाल्छ? अब यहाँ यस्तो सङ्ख्या लेख्नुहोस् जसलाई 2 ले मल्टिप्लाई गर्छु भने मेरो 6 भइहाल्छ। त कति हुन्छ? 3 भयो। 3। अब 2 ले यो दुवैमा मल्टिप्लाई गर्नु, 2 इन्टु ए 2a भइहाल्यो, 2 इन्टु 3 6 भयो, ठीक छ। अब ए प्लस 3 अनि ए प्लस 3 एक ठाउँमा, a plus 3 times a plus 2 एक ठाउँमा ए प्लस 2 भयो। भन्नुको अर्थ यसको खण्डीकरण कति आउँछ? यति भइहाल्छ, ठीक छ। यसको खण्डीकरण यति। त्यस्तै अर्को म इक्जाम्पल लिन्छु, लाइक कति भइहाल्छ? एक्स एक्स स्क्वायर अनि माइनस एक्स अनि प्लस 6 भयो। X x square minus x अनि माइनस यहाँ 6 छ, ठीक छ। अब यसको खण्डीकरण गर्नु छ त कति हुन्छ यसको खण्डीकरण? के गर्नु यहाँबाट कि फर्स्ट, सरी यो लास्ट छ, फर्स्ट इन्टु लास्टलाई मल्टिप्लाई गर्नु त कति आउँछ कि 6 एक्स एक्स स्क्वायर मल्टिप्लाई गरेर कति ल्याउनु छ? 6 एक्स एक्स स्क्वायर एड अथवा सबट्र्याक्ट गरेर कति ल्याउनु छ? Minus x. अब यस्तो सङ्ख्या कुन छ त 3 2 हुन्छ। त यहाँ लेख्नु एक्स एक्स स्क्वायर अनि माइनस 3 एक्स अनि प्लस 2 एक्स अनि माइनस 6 भयो, हैन। अब यहाँबाट यो दुईबाट यो घट्छ भने कति आउँछ? यो दुवैबाट यो घट्छ भने कति आउँछ? एक्स आउँछ। अनि यो दुवै मल्टिप्लाई भन्छ 6 एक्स एक्स स्क्वायर आइहाल्छ। यो दुवैमा फेरि कमन लिने अनि यो दुवैमा त एक्स र एक्स माइनस के भइहाल्छ? 3 अनि प्लस 2 एक्स माइनस के हुन्छ?
3, त x minus 3 times x plus के भइहाल्छ 2, यो मेरो एन्सर भयो। यो तरिकाबाट तपाईहरुलाई खण्डीकरण गर्नुपर्छ, ठिक छ। त्यस्तै थर्डमा के छ कि फर्मुला, त यो सबै फर्मुला तपाईहरुलाई लर्न हुनु पर्यो, त्यो पनि प्रोपर तरिकाले, ठिक छ। कि ए क्युब माइनस बी क्युब छ भने कुन फर्मुला हाल्नुपर्छ, यो हाल्नुपर्छ कि यो हाल्नुपर्छ, त्यहाँ कन्डिसन दिएको हुन्छ, त्यो कन्डिसन अनुसार त्यो दुवै फर्मुला मध्ये कुनै फर्मुला युज गर्नुपर्छ। जस्तै a square minus b square दिएको छ, a square minus b square, a square minus b स्क्वायरको त एउटै फर्मुला छ, ए माइनस बी र ए प्लस बी अथवा ए प्लस बी र ए माइनस बी छ, ठिक छ। त्यस्तै ए प्लस बी को हल क्युब छ भने कुन फर्मुला हाल्नुपर्छ, यो कि यो, त त्यहाँको कन्डिसन हेर्नुपर्छ नि, तब त्यो फर्मुला दुवैमध्ये कुनै हालिदिनु, ठिक छ। जुन इजी स्टेपमा आउँछ त्यो फर्मुला त्यसमा पुट गर्नुपर्छ। त यति सबै तपाईहरु के गर्नु कि नोट गरिलिनु फर्स्ट अफ अलमा। र जुन विद्यार्थीहरूले खण्डीकरण आउँदैन त्यो विद्यार्थीहरूले डिस्क्रिप्सनमा जाने, म खण्डीकरणको भिडियो बनाएर डिस्क्रिप्सनमा लिङ्क राखेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, ठिक छ। त्यसपछि हामी के हेर्छौँ कि समान हर दिएको अवस्थामा र असमान हर दिएको अवस्थामा के हुन्छ, ठिक छ। जस्तैको लागि यो हर भन्नुको अर्थ के बुझ्नुपर्छ कि कुनै भिन दिएको छ, लाइक भिन दिएको छ कुनै, ठिक छ, कि 3/4 छ भिन एउटा दिएको छ, त यो टोटललाई के भन्छौँ हामी, भिन भन्छौँ, के भिन। अनि यो माथिलाई के भन्छौँ, अंश, माथिको के भइहाल्छ अंश, अनि यो तललाई हामी हर भन्छौँ। अब यो हर भन्नु बित्तिकै यो खेतमा जोत्ने हलो नबुझ्नु, ठिक छ। यो हर भन्नुको अर्थ यो भिनको तल्लो पार्टलाई जनाइन्छ, त्यसलाई हामी केले डिनोट गर्छौँ, हरले, ठिक छ। त्यसलाई के भन्छौँ हामी, हर भन्छौँ, ठिक छ। त्यसमा के भनेको छ कि समान हर भएको, समानको अर्थ के भइहाल्छ कि सेम टु सेम हर भएको छ। लाइक मैले यहाँ इक्जाम्पल लिन्छु कि x by x plus y, ठिक छ, अनि plus y by x plus y। अब यो एउटा के छ भिन, जसलाई हामी फ्र्याक्सन भन्छौँ, अनि यो एउटा पनि के छ भिन। अब यो दुवै भिनलाई एड गर्छौँ भने के हुन्छ, कति एन्सर आउँछ यसको, त्यसमा हेर्नुपर्छ कि त्यो दुवै फ्र्याक्सनको भिन केमा दिएको छ, समान छ कि असमान छ, त्यो माथि भर पर्छ, ठिक छ। यदि समान छ भने, सेम छ भने यसको बनाउने एउटा सिम्पल तरिका छ, फरक छ भने त्यसलाई पनि बनाउने अलि हार्ड छ, अलि मात्र, ठिक छ। अब यो दिएको छ के समान फ्र्याक्सन, समान भिन दिएको छ, के दिएको छ यो समान भिन। अब यो समान भिनलाई एड गर्नुपर्छ भने कसरी हुन्छ, त्यहाँ हेर्नु कि यो दुईवटा सेम दिएको छ नि, एक्स प्लस वाई र एक्स प्लस वाई, त यो एक्स प्लस वाई र एक्स प्लस वाई सेम दिएको छ भने एउटा लिइहाल्नु, एक्स प्लस वाई सेम छ भने तब मात्र, ठिक छ। अनि माथिको माथि जति छ त्यो सबै प्लसमा लेखिदिनु, एक्स प्लस वाई मैले लेखिदिएँ, कति आउँछ यसको answer, x plus y by x plus y, same same भयो, दुवै कटिहाल्छ, 1 एन्सर भयो, ठिक छ। यो त बुझ्यो। त्यस्तै म अर्को लिन्छु कि x x square minus y square, अनि तलमा कति छ कि एक्स प्लस वाई अनि यो एक्स प्लस वाई, यो पनि एउटा फ्र्याक्सन छ र यो पनि एउटा फ्र्याक्सन छ, ठिक छ। अब यो दुवै फ्र्याक्सनलाई के गर्नुपर्छ, हामीलाई सब्ट्र्याक्ट गर्नुपर्छ। त कति हुन्छ यसको एन्सर, यसको एन्सर कति हुन्छ त त्यसको तलमा हेर्नु, के त्यसको तलमा के यो दुवै फ्र्याक्सनको हर सेम छ, यदि सेम छ भने एउटा लिइहाल्छु भने मेरो हिसाब इजी भइहाल्छ सल्भ गर्नमा, हैन। त्यो सेम छ, सेम लागिरहेछ, एक्स प्लस वाई छ, एक्स प्लस वाई सेम छ भने यो दुवै मध्ये एउटा लिइहाल्ने, एक्स प्लस वाई कुनै लिएर यसको तलमा लेखिदिने, अनि माथि जति दिएको छ त्यो सेम टु सेम सारिदिने, माथि जति दिएको छ त x x square minus y square मैले लेखिदिएँ, भयो सेम टु सेम। त्यसपछि यहाँबाट त्यो जेनरल फर्मुला थियो नि, बेसिक फर्मुला, त्यो ए स्क्वायर माइनस बी स्क्वायरवाला, a square minus b square, त ए स्क्वायर अनि माइनस बी स्क्वायरको फर्मुला के भइहाल्छ, a minus b times a plus b भइहाल्छ, ठिक छ। त यसलाई पनि यही फर्मुलामा हाल्नुपर्छ, यसलाई पनि यही फर्मुलामा हाल्नुपर्छ। त के हुन्छ कि ए माइनस बी, त्यो भइहाल्यो मेरो ए अनि यो बी, त ए माइनस बी भन्नुको अर्थ एक्स माइनस वाई, ठिक छ। त्यसपछि के छ कि ए प्लस बी, त एक्स प्लस वाई, त एक्स प्लस वाई टाइम्स तलको तल एक्स प्लस वाई भयो। अब यहाँबाट एक्स प्लस वाई र एक्स प्लस वाई क्यान्सल भइहाल्छ, बाँच्छ कति एक्स माइनस वाई। त यो मेरो के भइहाल्यो एन्सर भइहाल्यो x minus y, ठिक छ। तर हामीहरू यहाँ के बुझ्नुपर्छ हामीहरूलाई कि भिनमा हर समान छ भने यो इजिली तरिकाबाट सल्भ गर्न सक्छ, ठिक छ। यदि भिनैमा हर समान छैन, यहाँ मैले लेखेको छु कि असमान हर भएको अवस्थामा कसरी हुन्छ, ठिक छ। त्यसको पनि म एउटा इक्जाम्पल लिन्छु, यति नोट गरिलिनु। यसको म पनि एउटा इक्जाम्पल लिन्छु, लाइक कि x by x plus y छ, ठिक छ, अनि plus y by x minus y दिएको छ। यहाँ हेर्नुहोस् कि यो x plus y छ र x minus y, यहाँ यो x र x र y त सेम छ, तर यहाँ साइनको फरक छ नि, के को फरक छ? साइनको फरक, त्यसैले यो असमान भयो। के भयो? असमान हर भएको फ्र्याक्सन भिन। यदि यहाँ माइनस हुन्छ भने तब यो समान भइहाल्छ, माइनस छैन भने यो असमान हुन्छ। कुनै कुनै विद्यार्थीले के बुझ्छ कि यो x र यो x मिलिहाल्यो, y र y मिलिहाल्यो, भयो यो समान हैन, समान भयो, समान फ्र्याक्सन भयो, त्यस्तो हुँदैन, ठिक छ। त्यो समान हुनको लागि प्रोपर त्यो सबै त्यसमा हुनु पर्यो, प्लसबाट प्लस छ भने प्लस, माइनस छ भने माइनस, जे छ त्यहाँ त्यो यहाँ हुनु पर्यो अथवा जे त्यहाँ छ त्यो यहाँ हुनु पर्यो, तब त्यो भइहाल्छ समान। अनि यो यसमा छ छैन भने यो के छ? असमान। त असमानलाई कुन तरिकाले सल्भ गर्नुपर्छ? यो x minus y ले यो x मा मल्टिप्लाई गरिदिनु अनि यो x plus y ले यो y मा मल्टिप्लाई गरिदिनु। त के भइहाल्छ कि x times x minus y मैले मल्टिप्लाई गरेँ यो x minus y ले x मा, त्यस्तै यो प्लस फेरि y times के भइहाल्छ x plus y भयो, अनि तलको यो दुवैलाई मल्टिप्लाईको फर्ममा लेखिदिनु, त कति भइहाल्छ x plus y अनि x minus y भयो। अब यहाँबाट यो x ले दुवै मल्टिप्लाई गर्नुपर्छ, त कति भइहाल्छ कि x square minus xy अनि प्लस yx अनि प्लस कति भइहाल्छ y square, अनि तलमा के छ कि x plus y times x minus y छ। अब यो दुवै र यो दुवै क्यान्सल आउट भइहाल्छ, यो दुवै र यो दुवै क्यान्सल आउट, त बाँच्छ कति? x x square अनि प्लस y square अनि divide by x plus y times x minus y, यो मेरो एन्सर भयो। त यो तरिकाबाट हामी यसलाई सल्भ गर्न सक्छौँ। म फेरि एकचोटि भन्छु कि असमान हर भएको अवस्थामा के गर्नु कि यहाँको टर्मले यतिमा र यहाँको टर्मले यतिमा मल्टिप्लाई गर्नुपर्छ, यहाँको टर्मले यतिमा र यहाँको टर्मले यतिमा मल्टिप्लाई गर्नुपर्छ। म फेरि रिपिट गर्छु, यहाँको टर्मले यतिमा र यहाँको टर्मले यतिमा मल्टिप्लाई गर्नुपर्छ। यहाँको टर्मले यतिमा मल्टिप्लाई गर्छ भने यहाँ लेख्ने, अनि यहाँको टर्मले योमा मल्टिप्लाई गर्छ भने त्यो यहाँ लेख्ने, अनि त्यो तलको तल मल्टिप्लाई गरेर तल लेख्नुपर्छ, ठिक छ। त्यो भयो असमान तरिकाले सल्भ गर्ने, ठिक छ। त्यसपछि हामी हेर्छौँ कि एलसिएमबाट कसरी सल्भ गर्न सक्छ, के एलसिएमबाट। त्यसको लागि म एउटा इक्जाम्पल लिन्छु कि के भइहाल्छ कि x by x minus y छ अनि plus y by x x square minus y square छ। अब यो x x square minus y square छ भने यो a square minus b square को फर्मुलामा गइहाल्छ, के a square minus b square को फर्मुलामा, त त्यसको तलमा a square minus b square को फर्मुला युज गरिदिनु, ठिक छ। त कति भइहाल्छ कि x by x minus y अनि प्लस y by यसको फर्मुला युज गर्छ भने कति भइहाल्छ कि x plus y times x minus y भयो। अब यहाँबाट के गर्नुपर्छ हामीलाई कि लस लिनुपर्छ, जसलाई हामी एलसिएम भन्छौँ, के लस एलसिएम लिनुपर्छ। त एलसिएम कसरी लिने, एलसिएम यसबाट कसरी लिने, यहाँ हेर्ने इजी तरिका छ। जुन मिल्छ नि, जुन मिल्छ यहाँबाट दुईवटा, त्यसलाई एउटा बुझ्ने, जुन मिल्छ दुईवटा हुन्छ नि, x minus y x minus y छ, दुईवटा छ, त्यसलाई एउटा बुझ्ने, एउटै छ x minus y, अनि बाँकी के छ त्यसमा x plus y बाँकी छ, त्यो एउटा बाई कोर्नु यहाँ इक्वल टु तान्ने यहाँ। त्यसपछि जुन मिल्छ नि दुईवटा मध्ये एउटा लिइहाल्ने, तलमा लेखिदिनु भइहाल्छ, जुन मिल्छ त्यसमध्ये, ठिक छ। त्यसपछि जुन मिल्दैन त्यो पनि लेखिदिनु, x plus y भयो। अब यहाँबाट के गर्नुपर्छ कि यो x minus y यहाँ पुट गर्छौँ हामी, मैले माने x minus y यहाँ छ भने त यो x minus y x minus y cancel भइहाल्छ, त बाँच्छ कति x plus y। यो x plus y ले यो y मा x मा मल्टिप्लाई गरिदिनु, यो x plus y ले यो x मा मल्टिप्लाई, त x times x plus y अनि प्लस फेरि अब यो दुवैले यो दुवैमा डिभाइड गर्छ भने बाँच्छ कति? केही बाँच्दैन। यो दुवैले यो दुवैमा डिभाइड गर्छ भने बाँच्छ? केही बाँच्दैन। यो x plus y यो x plus वाइसित क्यान्सल, यो x minus y अनि यो x minus वाइसित क्यान्सल। त डिभाइड गर्छ भने कति आउँछ? एक आउँछ। कति? एक। त्यो एकले यो वाइमा मल्टिप्लाई गरिदिनु त y into one भयो is equal टुमा फेरि त यो एक्सले यो दुवै मल्टिप्लाई गरौँ कति भइहाल्छ? X x square plus y x अनि प्लस वाइ अनि डिभाइड बाई यो तलको जस्ताको त्यस्तै, ठिक छ। यो मेरो एन्सर भयो। के भयो मेरो यो एन्सर? त यो तरिका छ एलसिएमबाट सल्भ गर्ने, ठिक छ। त I hope मलाई लाग्छ तपाईहरू यसबाट केही न केही बुझेको होला। त्यसपछि अब हामीहरू क्वेसन सल्भ गर्छौँ। त्यो क्वेसनबाट त क्लियर तरिकाबाट तपाईहरू बुझ्न सक्नुहुनुहुन्छ, ठिक छ। र एउटा कुरा म फेरि भन्न चाहन्छु कि खण्डीकरण छ नि त्यो राम्रोसित पढ्नु, ठिक छ। खण्डीकरण राम्रोसित पढ्नु। त्यस्तै हामी क्वेसन टाइममा आयो। योभन्दा अगाडि हामीहरूले त्यो त पढ्यो, त्यसको समान हर र असमान हरहरू अनि लसबाट कसरी सल्भ गरिन्छ त्यो सबै। अब हामी त्यसको के क्वेसनहरू सल्भ गर्छौँ, ठिक छ। फर्स्ट क्वेसनमा के दिएको छ कि x x square by x plus y minus y square by x plus y। यसमा हेर्नु यो फ्रेक्सन र यो फ्रेक्सनमा भन्नुको अर्थ यो भिन्न र यो भिन्नमा के त्यसको हर सेम दिएको छ? त हर त सेम छ, एक्स प्लस वाई र एक्स प्लस वाई हर सेम छ भने एउटा लिइहाल्नु, के एउटा लिइहाल्नु, यो दुवै मध्ये एउटा लिइहाल्नु। हर सेम छ भने तब मात्र, सेम छैन भने नलिने, ठिक छ। अनि यो माथिको x x square minus y square as it is लेखिदिनु भइहाल्छ। त्यसपछि यो ए अनि यो बी बुझ्नु, यो ए स्क्वायर अनि माइनस बी स्क्वायरको फर्मुलामा आउँछ। केमा? ए स्क्वायर माइनस बी स्क्वायरको। त ए स्क्वायर अनि माइनस बी स्क्वायरको फर्मुला के भइहाल्छ कि a plus b times a minus b। यो अगाडि पनि हुनसक्छ र यो पछाडि पनि हुनसक्छ, केही फरक पार्दैन, ठिक छ। त यो के भइहाल्छ? ए प्लस बी अनि टाइम्स ए माइनस बी, त्यसलाई मान्ने ए अनि यसलाई बी। त्यो के भइहाल्छ? X plus y minus into x minus y। त यो x plus y times x minus y अनि डिभाइड बाई तलमा कति भइहाल्छ? X plus y। X plus y र एक्स प्लस वाई सेम भेटेको छ र डिभाइडमा छ भने काटिदिनु, बुझ्यो। अनि बाँकी कति रहन्छ? एक्स माइनस वाई। यो मेरो एन्सर भयो, ठिक छ। समान हर छ भने यो तरिकाबाट त्यसलाई सल्भ गर्नुपर्छ। त्यस्तै क्वेसन नम्बर 2 मा के भनेको छ कि 1 by x minus y minus 1 by x plus y। अब यो फ्रेक्सन र यो फ्रेक्सनको के त्यसको हर सेम छ? छैन हर सेम, किनभने यहाँ एक्स माइनस वाई छ र यहाँ एक्स प्लस वाई छ। त सेम छैन भने क्रस मल्टिप्लाई गरिदिनु, के क्रस मल्टिप्लाई। त कति भइहाल्छ कि एक्स प्लस वाई अनि माइनस एक्स माइनस वाई अनि तलमा कति हुन्छ कि एक्स माइनस वाई अनि एक्स प्लस वाई। यहाँबाट के ध्यान दिनु कि यो टर्मले यो टर्ममा, यो टर्मले यो टर्ममा मल्टिप्लाई गर्नु त 1 मा यतिले मल्टिप्लाई गर्छ सेम आउँछ। त्यस्तै यो टर्मले यो टर्ममा मल्टिप्लाई गर्नु, 1 मा यतिले मल्टिप्लाई गर्छ भने सेम आउँछ अनि यहाँ माइनस छ, त्यसैले मैले यहाँ कोष्टमा हालिदिएँ, ठिक छ। यदि माइनस अगाडिमा भेट्छ भने कुनै टर्म दिएको छ दुईवटा, त्यसलाई कोष्टमा हालिदिनु, ठिक छ, भयो। अब यो दुवैको तलको तल मैले मल्टिप्लाई गरिदिने, ठिक छ। अब यो एक्स प्लस वाई अनि माइनस एक्स अनि प्लस वाई अनि डिभाइड बाई कति भइहाल्छ। अब यो एउटा फर्मुलामा आयो, कुन फर्मुलामा कि एक्स स्क्वायर माइनस वाई स्क्वायरको के भइहाल्छ कि यो एक्स प्लस वाई अनि यो एक्स माइनस वाई हुन्छ। त यस्तो दिएको छ भने यो सट्टामा हामी यो पनि लेख्न सक्छौँ, अथवा यस्तो दिएको छ भने यो सट्टामा हामी यो पनि लेख्न सक्छौँ आवश्यकता अनुसार, ठिक छ। त यो दिएको छ यस्तो फर्ममा, यसलाई यस्तो फर्ममा लेखिदिनु, कति भइहाल्छ x square minus y square, ठिक छ। यो एक्स र एक्स क्यान्सल भयो, कति बाँकी छ टु वाई स्क्वायर अनि divide by x square minus y square। यो मेरो के भइहाल्छ एन्सर भयो अनलाइक टर्मको, जसलाई हामी भन्छौँ कि असमान हर भएको, ठिक छ। त्यस्तै यसमा पनि यो असमान हर दिएको छ नि, असमान हर दिएको छ, त्यसमा के गर्नुपर्छ क्रस मल्टिप्लाई, के क्रस मल्टिप्लाई, यो एक्स प्लस वाईले यो एक्स प्लस वाईमा, त्यस्तै यो एक्स माइनस वाईले यो एक्स माइनस वाईमा मल्टिप्लाई गर्नुपर्छ। त कति भइहाल्छ x plus y times x plus y भयो अनि plus x minus y अनि यो एक्स माइनस वाई अनि तलको दुवैको दुवै मल्टिप्लाई त एक्स माइनस वाई अनि यो एक्स प्लस वाई भइहाल्छ। अब यहाँबाट के गर्नु कि यो x plus y times x plus वाईमा multiply गरिदिनु। यो दुवैले यो दुवै मल्टिप्लाई गर्छ भने कति आउँछ यसको कि एक्स एक्स स्क्वायर, यो एक्सले एक्समा गर्छ एक्स एक्स स्क्वायर, यो एक्सले वाईमा गर्छ भने प्लस एक्स वाई, अनि फेरि यो वाईले एक्समा गर्छ भने त्यो पनि त्यस्तै प्लस एक्स वाई अनि प्लस वाई स्क्वायर भयो। अनि फेरि प्लस यो दुवैलाई same process x x square minus x y minus x y अनि प्लस वाई स्क्वायर अनि तलको यो जस्ट एक्स माइनस वाई अनि यो एक्स प्लस वाई भयो। अब यहाँबाट सोल्भ गर्नु कति भइहाल्छ कि यो एक्स एक्स स्क्वायर यो दुवैलाई एड गर्छ भने plus two x y plus y square अनि प्लस एक्स एक्स स्क्वायर अनि माइनस टू एक्स वाई अनि प्लस वाई स्क्वायर अनि डिभाइड बाई यो एक्स माइनस वाई अनि यो एक्स प्लस वाई भयो। यो र यो क्यान्सलमा भइहाल्छ किनभने एउटा प्लसमा र एउटा माइनसमा छ त्यसैले। अनि एक्स एक्स स्क्वायर र एक्स एक्स स्क्वायर त two x x square, x y square र वाई स्क्वायर त टू वाई स्क्वायर, त कति हुन्छ यसको एन्सर कि टू एक्स एक्स स्क्वायर अनि plus two y square divide by x minus y अनि यो एक्स प्लस वाई, यो मेरो एन्सर भयो। ठिक छ। यदि असमान टर्म दिएको छ भने यो तरिकाबाट सल्भ गर्नुपर्छ। यदि असमान छैन अनि अर्को छ भने त्यसलाई के गर्नुपर्छ, हामी एलसिएम लस लिएर गर्न सक्छौँ। ठिक। अब हामी क्वेसन नम्बर 4 मा आयो। के दिएको छ? A cube plus 1 by a square minus a plus 1 plus a cube minus 1 by a square plus a plus 1 दिएको छ। त यो 1लाई हामी 1 क्यू लेख्न मिल्छ? मिल्छ। किन मिल्छ? यहाँ हेर, ए क्यू प्लस 1 को क्यू, 1 को क्यू जति गर्छ 1 नै आउँछ। ठिक छ। त 1 को सट्टा हामी यति लेख्न सक्छौँ। अनि यो a square minus a plus 1 अनि प्लस फेरि ए क्यू माइनस 1 को क्यू अनि divide by a square plus a plus 1 भइहाल्छ। अब यहाँबाट ए क्यू प्लस बी क्यूको फर्मुलामा हालिदिने। के? ए क्यू प्लस बी क्यूको। तपाईहरू त्यो अगाडिको फर्मुलाहरू नोट गरेका थियो, त्यसमा ए क्यू प्लस बी क्यूको फर्मुला सेकेन्डवाला हेर्नु। के सेकेन्डवाला त के भइहाल्छ यसमा? ए क्यू प्लस बी क्यूको फर्मुला ए प्लस बी हैन, अनि ए स्क्वायर अनि प्लस छ भने माइनस एबी ए अनि प्लस 1 भइहाल्छ। अनि यो तलमा जस्तैको त्यस्तै ए स्क्वायर माइनस ए अनि प्लस 1 भयो, प्लस फेरि यसलाई ए क्यू माइनस बी क्यूको फर्मुला के भइहाल्छ? ए क्यू माइनस बी क्यूको formula a minus 1 a square plus a plus 1 अनि divide by a square plus a plus 1 भयो। अब यहाँबाट a square minus a plus 1 यो र यो दुवै क्यान्सल, यो र यो दुवै क्यान्सल भइहाल्छ। त बाँच्छ कति? A plus 1, a plus 1 अनि प्लस ए माइनस 1, यो माइनस 1 र यो प्लस 1 क्यान्सल, बाँकी कति छ? ए र ए टू ए, यसको एन्सर भइहाल्छ। ठिक छ, यसको एन्सर कति हुन्छ? टू ए। अब यहाँबाट कसैले ए स्क्वायर प्लस 1लाई यो साइडमा अनि यो एलाई त्यो साइडमा गर्ने, त्यसपछि फेरि यो ए स्क्वायर अनि प्लस 1 अनि यो माइनस एलाई त्यो साइडमा गरेर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा हाल्छ भने त्यो पनि त्यहाँबाट आइहाल्छ एन्सर। त्यस्तै क्वेसन नम्बर 5 मा के दिएको छ यसमा कि 1 by two a minus three b र minus a plus b by four a square minus nine b square दिएको छ। अब यसमा हामीहरूलाई एलसिएम लिनुपर्छ। के एलसिएम लिनुपर्छ यसमा? कति हुन्छ यसको एन्सर कि यो 1 by two a minus three b त छ अनि minus a plus b by योलाई हामी टू ए को स्क्वायर अनि माइनस थ्री बी को होल स्क्वायर लेख्न मिल्छ? मिल्छ। ठिक छ। त टू को स्क्वायर कति भइहाल्छ? 4 र ए को स्क्वायर ए स्क्वायर माइनस थ्री को स्क्वायर कति भइहाल्छ? 9 र बी को स्क्वायर बी स्क्वायर भयो। ठिक छ। अब यहाँबाट यो 1 by two a minus three b हैन अनि यो माइनस ए प्लस बी बाईमा यो दुवैलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा हालिदिनु कति भइहाल्छ कि टू ए माइनस थ्री बी अनि टू ए प्लस थ्री बी भयो। त्यहाँ अब यहाँबाट एलसिएम लिनुपर्छ। त एलसिएम लिनुको लागि हेर्नु कि यो दुवै फ्रेक्सनमा कि त्यसको हर कति कति दिएको छ, सेम छ। अब यसको हर 2a minus 3b छ अनि यसको पनि हर 2a minus 3ab अनि टाइम्स 2a plus 3ab छ भने यो दुईवटा सेम छ भने एउटा लिइहाल्नु, दुईवटा सेम छ भने एउटा लिइहाल्नु, ठिक छ। त एउटा लिन्छु भने के आउँछ त्यसमा, दुईवटा सेम छ भने एउटा लिइहाल्नु, कति भइहाल्छ कि 2a minus 3b भयो, एउटा लिए अनि यो बाँकीको यो हालिलिनु 2a plus 3b भयो, यति आयो। अब यो 2a minus 3b यसमा डिभाइड गर्छु भने बाँच्छ कति, 2a plus 3b, कति 2a plus 3b। त्यो 2a plus 3b ले यो 1 मा मल्टिप्लाई गर्नु by 1 into 2a plus 3b अनि यो माइनसको माइनस। अब हेर यो सबै लिएर यसमा डिभाइड गर्छौँ भने कति बाँच्छ, 1 मात्र, त a plus b times 1 भइहाल्छ। अब यो यसमा a ले मल्टिप्लाई गर्ने, यसमा 1 ले मल्टिप्लाई गर्ने, कति भइहाल्छ 2a plus 3b minus a minus b अनि divide by 2a minus 3b अनि 2a plus 3b भयो। अब यहाँबाट सल्भ गर्नुपर्छ, कति भइहाल्छ 2a minus a गर्छौँ कति आउँछ एउटा a, त्यस्तै 3b अनि माइनस b गर्छौँ भने प्लस दुईवटा b आउँछ अनि तलमा यो सबै 2a minus 3b times 2a plus 3b times यो मेरो एन्सर भयो। त यो तरिकाबाट त्यसलाई तपाईहरु सल्भ गर्न सक्छौ। त्यस्तै हामी क्वेसन नम्बर 6 मा आयो, के दिएको छ कि 4x square plus y square by 4x square minus y square minus 2x minus y by 2x plus y दिएको छ। अब यहाँबाट यसको के हर सेम छ, छैन हर सेम, त के गर्नुपर्छ क्रस मल्टिप्लाई यो पनि गर्न सक्छौँ अथवा यसको फर्मुलामा हालेर एलसिएम पनि गर्न सक्छौँ। त क्रस मल्टिप्लाई भन्दा राम्रो के भइहाल्छ, एलसिएम गर्नु बेटर भइहाल्छ। त के गर्नु यसको कि एलसिएम गरिलिनु, त 4x square plus y square अनि डिभाइड बाई 2x को हल स्क्वायर माइनस y को हल स्क्वायर अनि माइनस 2x अनि माइनस y अनि divide by 2x plus y भयो। अब यहाँबाट कति भइहाल्छ यो 4x square अनि plus y square divide by यसको 2x अनि माइनस y फेरि 2x plus y अनि माइनस 2x minus y अनि बाई 2x अनि प्लस y। अब यहाँबाट के गर्नुपर्छ हामीलाई कि कमन लिनुपर्छ, भन्नुको अर्थ एलसिएम लिनुपर्छ। त्यसमा 2x plus y छ र यसमा पनि 2x plus y छ, त दुईटा छ भने एउटा लिइहाल्नु 2x plus y, यो दुईटा त लिइहाले, दुईटाबाट एउटा भयो र बाँकी के छ 2x minus y, त 2x minus y भयो। अब यहाँ हेर्नुहोस् यो 2x minus y र 2x plus y यतिले यतिमा भाग गर्छौँ अथवा यतिले यतिमा भाग गर्छौँ त कति आउँछ 1 आउँछ, ठिक छ। त त्यो 1ले यो सबैमा मल्टिप्लाई गर्छु, यो माथिको छ त्यो सबैमा त कति हुन्छ जस्ताको त्यस्तै, त 4x square plus y square भयो अनि माइनस फेरि यसमा के छ कि 2x plus y दिएको छ, कति 2x plus y। अब यो 2x plus y यसमा डिभाइड गर्छौँ भने 2x plus y र 2x plus y cancel भइहाल्छ, त बाँच्छ कति 2x minus y। त त्यो 2x minus y ले यसमा मल्टिप्लाई गरिदिनु कति भइहाल्छ 2x minus y अनि फेरि 2x minus y भयो। अब यो 2x minus y ले यो 2x minus y मा मल्टिप्लाई गर्नु, ठिक छ। त कति भइहाल्छ कि 4x square plus y square minus यो त 4x square भइहाल्छ अनि माइनस यो 2xy फेरि minus 2xy plus y square बाईमा यो 2x plus y अनि यो 2x minus y छ। अब यहाँबाट यो माइनसले सबैमा मल्टिप्लाई गरिदिनु कति भइहाल्छ 4x square plus y square minus 4x square plus 4xy अनि माइनस y square अनि डिभाइड बाई यो छँदैछ, ठिक छ। अब यहाँबाट कुन कट्नुवाला छ त्यसलाई काटिदिनु, त्यो 4x square र अनि 4x square cancel, यो y square र यो y square cancel भइहाल्छ, त कति आउँछ कि 4xy मात्र, त 4xy अनि डिभाइड बाई यो के भइहाल्छ कि 4x square अनि माइनस y स्क्वायरको एन्सर भयो यो मेरो, ठिक छ।
र सेम प्रोसेस यसमा पनि गर्नु छ हामीहरूलाई। के सेम प्रोसेस? त्यसमा कतिवटा दिएको छ? तीनवटा दिएको छ। त तीनवटा दिएको छ, फर्स्ट अफ अलमा यो दुईवटालाई गर्नुपर्छ, त्यसपछि यो तेस्राकालाई गर्ने। त्यसमा यो दुईवटामा हेर्नुपर्छ हामीहरूलाई कि यो लाइकमा छ कि अनलाइकमा छ, भन्नुको अर्थ समानमा छ कि असमानमा छ। त यो असमान छ। के छ? असमान। त योले यसमा र योले यसमा मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ कि एक्स एक्स प्लस वाई अनि plus x x minus y भयो। अनि बाईमा यो एक्स माइनस वाई अनि यो x plus y is equal to कति भइहाल्छ, सरी यहाँ प्लस हुन्छ, plus two x y by x x square plus y square भयो। यहाँ अब यो एक्सले यतिमा र यो एक्सले फेरि यतिमा मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ, x x square plus x y plus x x square minus x y अनि डिभाइड बाई यो। अब यसलाई फर्मुलामा त कति भइहाल्छ, x x square minus y square अनि plus two x y divide by x x square plus y square भयो। अब यहाँबाट यो र यो क्यान्सल भइहाल्छ, त बाँच्छ कति, टु एक्स एक्स स्क्वायर। त टु एक्स एक्स स्क्वायर अनि डिभाइड बाई यो x x square minus y square अनि प्लस टु एक्स वाई अनि divide by x x square plus y square. यो पनि त अनलाइक फ्र्याक्सन छ, भन्नुको अर्थ कि यो असमान हर भएको टर्म दिएको छ। त्यहाँबाट के गर्नु पर्छ फेरि यो दुवैले यतिमा र यो दुवैले यतिमा मल्टिप्लाई, त कति भइहाल्छ कि two x x square x x square plus y square plus two x y times x x square minus y square अनि तलमा यो दुवैको मल्टिप्लाई, त x x square minus y square times x x square plus y square भयो। अब यहाँबाट के गर्नुपर्छ, यो टु एक्स एक्स स्क्वायरलाई यो दुवैमा अनि यो टु एक्स वाईले यो दुवैमा मल्टिप्लाई गर्नु, त कति आउँछ कि टु एक्सको power four plus two x x square y square भयो। त्यसपछि फेरि यो दुवैले यो दुवैमा मल्टिप्लाई गर्नु, त कति आउँछ कि टु एक्स क्यु वाई अनि माइनस टु एक्स वाई क्यु भइहाल्छ। अनि तलमा यो जस्ताको त्यस्तै x x square minus y square times x x square plus y square, यो मेरो एन्सर हुन्छ। त्यस्तै हामी क्वेसन नम्बर 8 मा आयो, के दिएको छ कि one by two times x minus y minus one by two times x plus y minus y by x x square minus y square. अब यसलाई सल्भ गर्नुपर्छ, ठिक छ। ती फर्स्ट अफ अलमा यो दुवैलाई लिनु, के छ यो दुवैलाई, ठिक छ। यो दुवैमा एलसिएम लिँदाखेरि कुन कुन टर्म दुवैमा मिलिरहेको छ, त कुन कुन टर्म यसमा दुवैमा मिलिरहेको छ त्यो एउटा लिनुपर्छ। त्यो टू टू दुवैमा छ भने एउटा लिइहाल्नु, ठिक छ। र कुन कुन मिलिरहेको छैन त एउटा एक्स माइनस वाई छ र एउटा एक्स प्लस वाई, यो दुवैलाई एक ठाउँमा यहाँ लेखिदिनु, त x minus y times x plus यो भइहाल्छ वाई, ठिक छ। अब टू टाइम्स एक्स माइनस वाईले यदि यो सबैमा डिभाइड गर्छु भने बाँकी कति रहन्छ, यो टूले त यो टू क्यान्सल भइहाल्छ, यो x minus y x minus y cancel भइहाल्छ, बाँकी कति रहन्छ एक्स प्लस वाई। त यो वानमा यो एक्स प्लस वाईले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। त one into x minus y गर्छु भने one into x plus y minus फेरि टू टाइम्स एक्स प्लस वाईले यतिमा डिभाइड गर्छु भने टू र टू क्यान्सल भइहाल्छ, x plus y x plus y cancel, बाँकी कति रहन्छ एक्स माइनस वाई। यो एक्स माइनस वाईले यो वानमा मल्टिप्लाई गर्नु, त वान इन्टु कति भइहाल्छ एक्स माइनस वाई भयो। अब वानले यो दुवैमा मल्टिप्लाई गर्ने, यसमा र यसमा, त x plus y minus x अनि प्लस वाई डिभाइड बाई तलमा यो टू, यसलाई फर्मुलामा हालिदिनु, कति भइहाल्छ कि x x square minus y square, ठिक छ। अनि माइनस यो जस्ताको त्यस्तै छ, y x x square minus y square minus y by x x square minus y square. अब यो दुवै यो दुवै क्यान्सल भइहाल्छ, त कति हुन्छ कि two y by two times x x square minus y square minus y by x x square minus y square भयो। अब यो दुवै सेम मिलिरहेको छ, भन्नुको अर्थ समान हर छ, अनि यो टू मात्र छ भने यहाँ के गर्नुपर्छ हामीहरूलाई कि यो टू कमन भइहाल्छ अनि यो दुवै मध्ये एउटा लिइहाल्ने, त x square minus y square भइहाल्छ। अब यो सबैले यसमा डिभाइड गर्छ भने सबै त क्यान्सल भइहाल्छ, बाँकी कति रहन्छ 1। त्यो 1ले यसमा मल्टिप्लाई गर्छु भने 2y into 1 भइहाल्छ। अनि माइनस यो सबैले यसमा डिभाइड गर्छु भने, यो सबैले यसमा डिभाइड गर्छु भने यति त क्यान्सल भइहाल्छ, यो र यो, बाँकी कति रहन्छ 2। यो 2ले यो वाइमा मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ 2 इन्टु वाई भयो। अब यहाँबाट 2y into 1 गर्छु भने 2y भयो, अनि माइनस 2 इन्टु वाई गर्छु भने 2y, अनि डिभाइड बाई यो जस्ताको त्यस्तै यो दुवैबाट घट्छ भने कति आउँछ कि 0 बाई यो टर्म जस्ताको त्यस्तै इजिकल टु यसको एन्सर कति आउँछ 0 भइहाल्छ। ठिक छ, यसको एन्सर कति हुन्छ लास्टमा 0 भइहाल्छ। त्यस्तै सेम खालको प्रब्लम यो छ। यसमा के गर्नुपर्छ कि हरहरूलाई पहिला खण्डीकरण गर्नुपर्छ। ठिक छ, त बारी बारी गरेर यो तीनवटाको तपाईहरू पहिला खण्डीकरण गर्नुपर्छ। ठिक छ, त म फर्स्टको गर्छु, त्यसपछि यसको, त्यसपछि यसको, छिटोमा गरिदिन्छु। त a square minus 4a अनि प्लस 3a को खण्डीकरण कति हुन्छ? ठिक छ, त a square minus 3a अनि माइनस a अनि प्लस 3 भयो। ए कमन लिन्छु, a minus 3 minus 1 a minus 3 अनि a minus 3 times a minus 1 भयो। A square minus 4a plus 3 को खण्डीकरण भयो। त्यस्तै यसको a square minus 8a अनि प्लस 12 छ भने मल्टिप्लाई गरेर ल्याउनु छ 12 एड अथवा सब्ट्र्याक्ट गरेर ल्याउनु छ कति 8 त भयो। 6 2 जा 12 र 6 मा 2 एड गर्छु भने 8, ए कमन लिन्छु a minus 6 अनि माइनस 2 कमन लिन्छु भने a minus 6 भइहाल्छ। A minus 6 र a minus 2 भयो यति। त्यसपछि यसलाई a square minus 8a अनि प्लस 15 भयो। ठिक छ, त a square minus 5a अनि माइनस 3a अनि प्लस 15 छँदैछ। त ए कमन लिन्छु भने a minus 5 minus 3 common लिन्छु भने a minus 5, त a minus 5 times a minus 3 भयो। सबैको खण्डीकरण गर्यो भन्नुको अर्थ यसको साटामा डाइरेक्ट हामी यो पुट गर्न सक्छौँ, यसको साटामा डाइरेक्ट यो पुट गर्न सक्छौँ। ठिक छ, त लेख्ने तब त यति नोट गर्यो, म मेटिदिन्छु यसलाई। तब के भइहाल्छ कि a minus 1 बाईमा यसको सट्टामा यो a minus 3 times a minus 1 भयो। त्यसपछि plus a minus 2 by कति भइहाल्छ यसको a minus 6 अनि a minus 2 भयो। त्यसपछि यसको plus a minus 5 by कति हुन्छ यसको यहाँ छ a minus 5 अनि a minus 3 भयो। अब यहाँबाट जुन कट्नुवाला छ त्यसलाई काट्नु। ठिक छ, यो a minus 1 छ, यो a minus 1 a minus 1 cancel, a minus 2 a minus 2 cancel, a minus 5 a minus 5 cancel भइहाल्छ। त बाँच्छ कति यसमा बाँच्छ 1 by a minus 3 plus 1 by a minus 6 अनि plus 1 by a minus 3 भयो। अब यो तीनवटैको डाइरेक्ट एलसिएम लिइहाल्नु, तीनवटैको डाइरेक्ट एलसिएम। त तीनवटैको डाइरेक्ट एलसिएम लिन्छु भने यो तीनवटालाई तलमा मल्टिप्लाई गरेर लेखिदिनु। a minus 3 र a minus 3 दुवैमा छ। ठिक छ, a minus 3 a minus 3, त a minus 3 र a minus 3 same same मिलिरहेको छ भने यहाँबाट डाइरेक्ट गर्न सक्छौँ अथवा एलसिएम पनि गर्न सक्छौँ। त एलसिएम नगर्ने एकछिनको लागि, किन? किनभने a minus 3 र a minus 3 मिलिरहेको छ भने पहिला यो दुवैलाई एक ठाउँमा हालेर सल्भ गर्नु। A minus 3 अनि plus 1 by a minus 3 plus 1 by a minus 6 भयो। अब यो दुवैलाई सल्भ गर्छ भने यो दुवैको के हर सेम छ? a minus 3 छ, त्यो माथिलाई एड गरिदिनु 1 प्लस 1 त कति भइहाल्छ 1 by a minus 6 is equal to 2 by a minus 3 plus 1 by a minus 6। अब यहाँबाट क्रस मल्टिप्लाई गरिदिनु। ठिक छ, त 2 times a minus 6 plus a minus 3 into 1 छ अनि तलमा यो दुवैको दुवै a minus 3 times a minus 6 भइहाल्छ। भयो। अब 2 ले यसमा मल्टिप्लाई गर्नु त कति आउँछ कि 2a minus 12 अनि plus a minus 3 divide by A minus 3 times A minus 6 भइहाल्छ। यो ए बाट यो ए एड गरिदिनु त कति भइहाल्छ? थ्री ए, 12बाट यो 12 एड गरिदिनु कति भइहाल्छ? Minus 15 divide by A minus 3 र ए माइनस 6। अब यहाँबाट 3 कमन आउँछ त 3 कमन लिन्छु भने कति भइहाल्छ? ए माइनस 5 है, अनि तलमा ए माइनस 3 अनि यो ए माइनस 6 मेरो एन्सर भयो। त यो तरिकाबाट तपाईहरु यसलाई सल्भ गर्न सक्छौ। त्यस्तै हामी क्वेसन नम्बर 10 मा आयो। के दिएको छ कि PR square plus Q by 2r minus 1 plus PR square minus Q by 2r plus 1 अनि plus 4 PR Q by 1 minus 4 R square दिएको छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ? फर्स्ट अफ अलमा यो दुवैलाई तपाईहरुलाई सल्भ गर्नुपर्छ, यो दुवैलाई, ठिक छ। त यो दुवैलाई सल्भ गर्दाखेरि कति भइहाल्छ? त यो क्रस मल्टिप्लाई गर्नुपर्छ यसमा, के क्रस मल्टिप्लाई। त कति हुन्छ क्रस मल्टिप्लाई गर्छु भने त कि टु सरी के हुन्छ कि PR square plus Q times कति भइहाल्छ? टु आर प्लस 1 अनि प्लस फेरि PR square minus Q times two R minus 1 भयो। क्रस मल्टिप्लाई गरेँ मैले अनि तलको तल गरिदिनु two R minus 1 times two R plus 1 भयो अनि यो plus four PR Q divide by 1 minus four R square भइहाल्छ। यति भयो। अब यहाँबाट के गर्नुपर्छ कि यतिले यो दुवैमा फेरि यतिले यो दुवैमा मल्टिप्लाई गर्नु र सेम प्रोसेस यसमा पनि त कति भइहाल्छ? Two PR Q R Q त्यसपछि भइहाल्छ plus PR square plus two R Q अनि प्लस क्यू भइहाल्छ, प्लस फेरि टु आर क्यू पी भइहाल्छ अनि minus PR square PR square भइहाल्छ। त्यसपछि हुन्छ कि माइनस टु आर क्यू अनि प्लस क्यू भइहाल्छ अनि तलमा यसलाई सल्भ गर्छ भने four R square minus 1 भइहाल्छ अनि plus four PR Q by 1 minus four R square भइहाल्छ। अब यहाँबाट काट्नु, जुन कट्नुवाला छ भने त्यो सबैलाई काटिदिनु, ठिक छ। त कुन कुन कट्नुवाला छ यसमा? के PR स्क्वायर छ र PR square छ यसमा, यहाँ छ, यो दुवै र यो दुवै क्यान्सल भइहाल्छ। त्यस्तै टु आर क्यू छ त टु आर क्यू यो दुवै छ, यो दुवै क्यान्सल भइहाल्छ। त यो र यो बाँकी रह्यो र यो र यो बाँकी रह्यो, दुवैलाई एड गर्छ भने कति भइहाल्छ? फोर आर क्यू पी, त फोर आर क्यू पी अनि यो दुवैलाई एड गर्छ भने प्लस टु क्यू अनि डिभाइड बाई यो कति छ? Four R square minus 1 अनि plus four PR Q divide by 1 minus four R square. यहाँ हेर्नुहोस् त यो दुवै त सेम लागिरहेको छ तर माइनस प्लसको फरकको कारणले यो दुवै सेम छैन। अब यसलाई सेम बनाउनु पर्छ, ठिक छ। यदि यो फोर मैले यो साइड अनि माइनस यो वानलाई त्यो साइड गरिदियो भने के हुन्छ? केही हुँदैन, खालि माइनस फरक माइनस प्लसको फरक आउँछ यसमा। त के हुन्छ कि four R Q P plus two Q अनि बाई फोर आर स्क्वायर अनि माइनस वान जस्ताको त्यस्तै छ, ठिक छ। अनि यहाँ माइनस भइहाल्छ अनि four PR Q divide by कति हुन्छ कि फोर आर स्क्वायर अनि माइनस वान भइहाल्छ। यो दुवै सेम छ, दुवै सेम छ भने एउटा लिइहाल्नु, कति भइहाल्छ? Four R square minus one भयो अनि यो दुवैलाई माइनसमा लेखिदिनु, के माइनसमा त कति भइहाल्छ कि four PR Q plus two Q अनि माइनस फोर PR Q, यो दुवै र यो दुवै क्यान्सल भइहाल्छ। त बाँकी कति रहन्छ कि two Q divide by four R square अनि माइनस वान, यो मेरो एन्सर भयो। त यो हिसाबले तपाईहरु यस्तो सल्भ गर्नु, ठिक छ, र यसलाई नोट गरिलिनु। हामी हेर्छौँ क्वेसन नम्बर 11 मा के दिएको छ कि A by A square minus AB plus B square B A plus B by A square plus AB plus B square minus two A cube by A को power 4 minus A square B square plus B को पावर 4 दिएको छ। त्यसलाई पनि फर्स्ट अफ अलमा यतिलाई सल्भ गर्नु, के यतिलाई।
त्यसपछि यसलाई सल्भ गर्नुपर्छ। त्यहाँबाट के गर्नु कि क्रस मल्टिप्लाई गरिदिनु। के? Cross multiply. त कति भइहाल्छ क्रस मल्टिप्लाई गर्छु भने त ए माइनस बी अनि a square plus AB plus B square अनि डिभाइड बाई, यो त रहन they, cross multiply भइहाल्छ, प्लस यसले यसमा त ए प्लस बी टाइम्स कति भइहाल्छ ए स्क्वायर माइनस एबी अनि प्लस बी स्क्वायर डिभाइड, अनि यो दुवैलाई मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ ए स्क्वायर माइनस एबी अनि प्लस बी स्क्वायर हैन, अनि a square plus AB plus B square अनि यो माइनस जस्ताको त्यस्तै छ, ठिक छ। अब यो एउटा फर्मुला भयो, यो एउटा फर्मुलामा के को ए क्यू माइनस बी क्यू को, त ए क्यू माइनस बी क्यू को फर्मुला के भइहाल्छ कि ए माइनस बी अनि ए स्क्वायर प्लस एबी अनि प्लस बी स्क्वायर भइहाल्छ। त यो फर्मुलामा त यतिको सट्टामा हामी यो पुट गर्न त सक्छौँ, किनभने यति बराबर यो हुन्छ नि अनि यति बराबर यो हुन्छ, त्यतिको सट्टामा यो पुट गरिदिनु कति भइहाल्छ ए क्यू माइनस बी क्यू, त्यसपछि प्लस यसलाई सल्भ गर्ने कति भइहाल्छ ए क्यू प्लस बी क्यू अनि डिभाइड बाई, यदि यो दुवैलाई सल्भ गर्छ भने के आउँछ कि a square plus B square अनि माइनस एबी टाइम्स फेरि यसमा पनि a square plus B square अनि प्लस एबी भइहाल्छ, अनि यो minus two A cube divide by A को power 4 minus a square B square अनि प्लस बी को पावर 4 भइहाल्छ। अब यसलाई फेरि सल्भ गर्नु, अब कट्नुवालालाई काट्ने, माथिको कटिहाल्छ, कति हुन्छ कि टु ए क्यू अनि डिभाइड बाई यसलाई सल्भ गर्नु। त यो यतिलाई ए मानौँ र यतिलाई बी, यतिलाई ए र यतिलाई बी, त ए माइनस बी र ए प्लस बी को फर्मुलामा गयो त के a square minus B square, त ए स्क्वायर यसको स्क्वायर माइनस बी स्क्वायर यसको स्क्वायर गर्नुपर्छ। त्यसको यसको स्क्वायर गर्छौँ भने कति आउँछ, यसको स्क्वायर गर्छौँ भने त म यहाँ लेखिदिन्छु ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर, त ए को power 4 plus two A square B square plus B को पावर 4 भइहाल्छ अनि माइनस यो ए स्क्वायर बी स्क्वायर, त्यो दुवैलाई सल्भ गर्छौँ भने कति आउँछ ए को पावर 4 प्लस बी को पावर 4 अनि माइनस प्लस ए स्क्वायर र बी स्क्वायर, यो पनि प्लसमा आउँछ अनि यहाँ माइनसमा दिएको छ, केमा दिएको छ माइनसमा, त यसको सट्टामा डाइरेक्ट यो पुट गरिदिनु के यो, त कति भइहाल्छ यसको ए को पावर 4 अनि plus a square B square अनि प्लस बी को power 4 minus two A cube divide by यो ए को power 4 minus a square B square अनि प्लस बी को पावर 4 भइहाल्छ। त्यो दुवै सेम छ छैन, यहाँबाट क्रस मल्टिप्लाई गर्नुपर्छ, के क्रस मल्टिप्लाई, ठिक छ। त क्रस मल्टिप्लाई गर्छ भने कति आउँछ यसको, त यो सबैले यसमा मल्टिप्लाई गर्ने अनि यो सबैले यसमा मल्टिप्लाई गर्ने, त कति भइहाल्छ टु ए क्यू टाइम्स ए को power 4 minus a square B square अनि प्लस बी को पावर 4 अनि फेरि minus two A cube times A को power 4 plus a square B square अनि प्लस फेरि बी को पावर 4 अनि डिभाइड बाई यो दुवैलाई मल्टिप्लाई गर्छौँ भने कति आउँछ ए को power 4 plus a square B square plus B को पावर 4 टाइम्स ए को power 4 minus a square B square plus B को पावर 4 भइहाल्छ। अब यहाँबाट यो टु ए क्यूले यतिमा मल्टिप्लाई गर्नु, फेरि माइनस टु ए क्यूले यतिमा मल्टिप्लाई गर्नु, त कति आउँछ यसमा मल्टिप्लाई गर्छ भने टु ए को पावर 4 3 7 भइहाल्छ। त्यस्तै माइनस टु ए को पावर 3 2 5 अनि बी को पावर 2 भयो, त्यस्तै प्लस टु ए क्यू र बी को पावर 4 भयो, अनि माइनस यो सबैमा हैन, त कति भइहाल्छ टु ए को पावर 7 भइहाल्छ, त्यस्तै माइनस टु ए 3 2 5 बी को पावर 2 भइहाल्छ, फेरि माइनस कति हुन्छ टु ए क्यू र बी को पावर 4 भयो। अब यहाँबाट के गर्नु, जुन कट्नुवाला छ त्यसलाई काटिदिनु, ठिक छ। अनि अब यो तललाई सल्भ गर्यो, त्यो तललाई सल्भ गर्छ भने कति आउँछ कि ए को पावर 8 प्लस ए को पावर 4 अनि बी को पावर 4 प्लस ए बी को पावर 8 भइहाल्छ। यो दुवैलाई सल्भ गर्छौँ त, ठिक छ। अनि यहाँबाट कट्नुवाला के छ, माइनस टू ए को पावर सेभेन ए को पावर सेभेन छ, यो दुवै क्यान्सल भइहाल्छ। टू ए को पावर फाइभ बी को पावर टू दिएको छ, ए को पावर फाइभ र बी को पावर टू दुवै माइनस माइनसमा छ, कट्दैन। त्यसपछि यो टू ए क्यू र बी को पावर फोर, टू ए क्यू र बी को पावर फोर यो दुवै क्यान्सल भइहाल्छ, बाँच्छ कति यो दुवै, त कति हुन्छ कि माइनस फोर ए को पावर फाइभ र बी को पावर टू अनि डिभाइड बाई यो दुवैलाई ए को पावर एट अनि प्लस बी को power eight plus A four र बी फोर मेरो एन्सर भइहाल्छ। र आजको लागि यति नै, फेरि भेटौँला हामी अर्को भिडियोमा, तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। All the very best.